या कुन्देन्दु तुषारहारधवला या श्रुवस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेवै सदा वन्दिता सा मां पातु सरस्वती भवती निशेष जाड्यापहा। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रतकथाको 14औं अध्याय लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा सधैँ रहिरहोस् भन्ने कामना गर्छु। आउँ सर्वप्रथम हामी सबैले पुष्पाञ्जली लियौँ, हात जोडौँ। यहाँहरू छ भने फुल लिनुहोला, नभए मनले मातालाई सम्झिनुहोला। हरि ओम। ओम यं ब्रह्मा वरुणरुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गोपताक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणाः देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो उज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलसन् मुक्तावली शोभिता सर्वज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुल्यं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् पक्ष्यामि नारायणी कथं याम्। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। अब 14 अध्याय, चतुर्दश अध्याय सुरु हुन्छ। दर्शकवृन्द एकचित्तले सुन्नुहोला। अत चतुर्दश अध्याय कुमार जयगञ्च मुनि। ताहा उपरान्त पौष शुक्ल पूर्णिमा आयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भई एक वक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाइन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वर पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मला। त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेला। अब अमरावती हात गरी राज्य गर्न पाउला, विचार गर। फेरि महादेव सतीदेवी मनाले शोक गरी पृथ्वीबाट भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनी आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम त गर्न त बिना कामदेव अरू को सक्ला। कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरी आउन्। यदि देवताहरूले भनेको वचन सुनि यिनीहरूले त्यसै हो भने कामदेवलाई डाक्न वायुलाई अराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनी सोधिआए। इन्द्र आज्ञा गर्छन्, हे कामदेव, महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रियवादी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेछन्। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा गर्ला। यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्ना स्त्री रति समेत भई उत्तरापन्थमा गए। महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुषटङ्कार गरी कामबाण कानसम्म कैँची महादेवको मर्म ताकी प्रहार गरे। महादेवले यो कुरा चाल पाएर क्रुद्ध भई जब आँखा उघारी हेरे तब तेस्रो आँखादेखि अग्निको ज्वाला निस्क्यो र कामदेव भस्म भयो। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवको पाउ परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। यो युगनायक मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान देऊ। हे करुणामय, तिमी कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार। तिम्रो वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकौँले? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरले नाना शोक गरेर स्तुति गरेको सुनि।
स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भएर, हे रति, यस जन्ममा भने तिमी तिम्रो स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा श्री विष्णुले अवतार लिनेछन्। तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने। यति श्री महादेवले आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फिरिन्। ताहा उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरी हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउन भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको, फेरि विष्णुका उपदेशले श्रीस्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरेको ठाउँमा गए। कस्ता बखतमा गए भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घपात्र लिई महादेव स्वामी पाऊँ भनी भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिई, हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, स्थिति सृष्टि स्थिति संहारकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्व रज तम त्रिगुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तिमी, आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि अन्त्य हात पाउ नभएकी पनि तिमी। यस्तै अव्यक्त तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसरी सकुली, मेरो भक्तिदेखि सन्तोष हौ भनी नाना तरले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव उहाँ पुगे। पार्वतीले उनलाई देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन्। र इन्द्रस्वरूप महादेव आज्ञा गर्छन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ। तर महादेव कस्ता भने बौला जस्ता, महानिर्गिनी, सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथमगण सङ्घमा लिएका, बुढो गुरुमा चढेका, दाहिने हातले डमरू बायाँ हातमा त्रिशूल लिएका, बिख भाङ धतुरो खाई निर्लज्ज भइकन फिर्ने, फेरि अघोर मूर्ति भई श्मशानमा बास गरी हिँड्ने, तिमी यस भने यस्ती कोमल परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गको रानी हौ। यति इन्द्रस्वरूप महादेवले आज्ञा गरेको सुनि भएको सुनि पार्वती अति क्रोधले भन्न लागिन्, हे पापिष्ठ इन्द्र, मैले यस्तो श्री सुल्तान प्रिन्सको व्रत गरिरहेको ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन गर्न सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्रस्वरूप महादेवले पार्वतीले श्राप दिलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र स्वरूप भई आएको हुँ। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भएँ भनी ज्योति स्वरूपको दर्शन दिए र पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गर्ने, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेँ, तपाईँको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुका उपदेशले गरेको श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरेँ। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती सहित भई हिमालय छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष मन गरी आफ्नी स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराए। वशिष्ठ प्रभृति ज्योतिषीलाई ढाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वले नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिनेको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्धलेपन गराई हिरा मोती मणि माणिक नाना रत्न जडाउ गरेका गहना कपडा लगाउन दिई सिँगारिराखेका थिइन्। षोडशो श्रृङ्गार गरिरहेकी पार्वतीभन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिएनन्। मङ्गल गीत वाद्य गरी हिमालयले तिलकुश सामग्री लिई पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शरम मानी अधोमुख गरिरहे। हिमालय पर्वतले कन्याको हात समाती महादेवको मुख हेरिरही विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। यसै अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीता नाच्दै गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, यहीले आफू एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महादेव तीन भएका छन्। तिनै कहिले एक पनि हुन्छन्। यी यस्ता आदिपुरुष हुन्, तिनका भाउ पनि छैनन्, महातारी पनि छैन, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पिता महातारी पनि तिनै। फेरि 14 भुवनमा यावत जीवात्मा जति छन् सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरीको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए, ब्रह्मा भए, यिनले पनि नसकेको म कसो गरी सकुला। पार्वती गर्न जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नर। यति नारद ऋषिले भनेको पछि सम्पूर्ण देवता यक्ष ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भने भनी भन्दा हिमालय पर्वतले पार्वती कर्ण महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिन्। फेरि 3 फेरा परिक्रमा गरी पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी हिमालय सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर पनि धन्य, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, यस्ता महादेवलाई तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी यति निमन्त्रणमा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिन्दा दिए र सबै आफ्ना आफ्ना आश्रममा गए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारर्थे संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा सतीदेवी कन्यादान नाम चतुर्दशोऽध्यायः। दर्शकवृन्द, अब यो 14 अध्याय भयो सम्पन्न भयो। फेरि हामी पुष्पाञ्जलि लियौँ र आजको यो 14 अध्यायलाई हामी सम्पन्न गरौँ। हरि ओम ओम उपनयतु मङ्गलं सकल जगमङ्गलालय श्रीमान दिनकर किरण निबोधित ननि निबोधित नवनली नदनी वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी ससारिणी द्योस्यं क्षोभेतु ब्राह्मण निर्व्या अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निधना सदना सन्तु जीवन्तु सदां सतम तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र आचितो द्वार कथा प्रसङ्ग या कुन्दिन्दुसारहार्दबला या श्रुवस्ताविता या वीणा वर्धन मन्दिरकरा या श्वेत पद्मासनाः या ब्रह्मा चतुर्शङ्कर प्रभृति देवै सदा वन्दिताः सामां पातु सरस्वती भवती निषेजाड्यपाः कायेन वाचा मनसिद्धैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायै इति समर्पयेत्। आज यो 14 अध्याय हामीले सुन्यौँ। माताको कृपा यहाँहरूमा रहिरहोस्। यहाँहरूले मनले चिताएका कुराहरू सबै माताले पुरा गर्नुहोस् भन्ने कामना गर्दै आज मलाई पनि बिदा दिनुहोस्।